नमस्ते सम्पूर्णमा, अन्यगासे यरपन। आजको भिडियोमा हामी भित्ते पात्रोको बारेमा र कम्पनीको जीवनयापनको बारेमा दुईटा क्वेसन हेर्नेछौँ। सुरुमा हामी भित्ते पात्रो थाल्यको बारेमा हेर्नेछौँ। यो भनेको कम्पनीको भित्ते पात्रो हैन, कम्पनीले कुन गते के गर्ने भन्ने सम्बन्धको भित्ते पात्रो छ। हेरौँ। थाउम थाल्यगे नेङ्वा माची आनुन गसुन म सिम्निका हैन, तलको भित्ते पात्रोको बारेमा विषयसँग चाहिँ नमिल्ने कुरा के हो, यहाँ हामीलाई नमिल्ने उत्तर चाहिएको रहेछ। अब यो भित्ते पात्रो एकचोटि मजाले केलाम। सुरुमा यहाँ के भनेको छ, यसमा छुमालमादा हानुगो सुव भनेर भनेको छ। यो भनेको प्रत्येक सप्ताहन्तमा भनेको प्रत्येक शनिबार र आइतबार चाहिँ के हुने रहेछ, हानुगो सुव भनेको कोरियन भाषाको क्लास हुने रहेछ हैन। अब छुमाल भनेको त शनिबार आइतबार दुइटै पऱ्यो नि त हैन, तर यहाँ तलतिर चाहिँ फेरि आइतबार मात्र दिएको रहेछ, शनिबार छैन यतापट्टि। अनि 12 गतेमा कट्टा गरेको छ हैन, त्यो कट्टा गरेर यसलाई एरो दिएर 14 गतेमा पुर्याएको छ। अनि यहाँ वैशिक भनेर लेखेको छ। वैशिक भनेको कम्पनीले दिने पार्टी भनेको 12 गते गर्ने भनेर भनेको रहेछ, तर 12 गते क्यान्सल गरेर 14 गतेलाई पुर्याएको रहेछ। के चाहिँ वैशिक भनेको पार्टी। अनि आज 11 गते चाहिँ आज रहेछ, उनुल भनेको आज चाहिँ 11 गते रहेछ। भोलि पार्टी भनेको थियो तर त्यो क्यान्सल गरेर 14 गतेलाई पुर्याएको रहेछ। अनि 15 गते चाहिँ खोङ युइल भनेर भनेको छ, 15 गते चाहिँ सार्वजनिक छुट्टी रहेछ। अनि 9 गते छाकपचाङ छङ्सो भनेर भनेको छ, भनेको कार्यस्थल चाहिँ सरसफाइ गर्नुपर्ने रहेछ। कहिले? 9 गते। अब यति हो, यहाँ भएको कुरा यति हो। अब यति बुझेपछि हामी अप्सनमा जाउँ। अप्सनमा के छ? नमिल्ने उत्तर हामीलाई चाहिएको छ हैन। 1 नम्बर अप्सन इरुवेरेनुन हानुको सुअबी सुविधा भनेर भनेको छ, हो कि नि त? अब यहाँ सबै इरुवेल त हो नि, त्यही पनि अब यहाँ माथि नि छुमाल मादा भनेर भनेको छ, प्रत्येक छुमालमा चाहिँ भनेर भनेको हो हैन। अब त्यो छुमालमा चाहिँ सप्ताहन्तमा चाहिँ हानुको सुअब भनेको कोरियन भाषाको क्लास छ भनेर भनेको छ। यहाँ भित्ते पात्रमा पनि त्यही देखाएको छ। यो कुरो मिलो, एन्सर चाहिँ मिलेन हैन, हामीलाई नमिल्ने चाहिएको छ। 2 फारवल सिबोइरुन छुलगुन हाजी आन्सुमिदा भनेर भनेको छ। यो भनेको 8 महिनाको 15 गते, यो भनेको 8 महिना हो, भनेको यसको 15 गते कहाँ छ? यहाँ छ, हो कि? भनेको 8 महिनाको 15 गते चाहिँ हामीले काममा नगए पनि हुन्छ भनेर भनेको छ अप्सनले। अनि यहाँ हेर्नु त 15 गतेमा खोङ युविल भनेर भनेको छ कि छैन? यहाँ खोङ युविल भनेको त छुट्टी हो, छुट्टीको दिन किन जाने हैन? यो पनि मिलो, भित्ते पात्रसँग मिलो, एन्सर मिलेन, हामीलाई नमिल्ने चाहिएको छ। 3 वैश्विक नाल्चागा सिबी इरेस सिप्साइलो यन्गी थ्यासुमिदा भनेर भनेको छ। यो भनेको कम्पनीको पार्टीको मिति चाहिँ 12 गतेबाट सरेर 14 गते पुग्यो भनेर भनेको छ, हो किन? 12बाट 14मा पुगेको छ कि छैन हेरौँ त। यहाँ 12मा भनेको थियो, यहाँ कट्ट लगाएर 14मा लगेर वैश्विक राखेको छ, हो कि नि त? हो नि, नझुकिने है। कम्पनीको पार्टी चाहिँ 12 गतेबाट सरेर 14 गते गयो भनेर भनेको हो तेस्रो अप्सनले, जुन माथि भित्ते पात्रोले नै सही हो भनेर भनेको छ। भनेपछि यो पनि कुरो मिल्यो, एन्सर मिलेन। 4 खुइरुन छागप चाङ्गुल ओम्गिनु नारेमनिदा भनेर भनेको छ हैन। 9 गते, यहाँ हेरौँ त, 9 गते, 9 गते चाहिँ कार्यस्थल परिवर्तन गर्ने भनेको एक ठाउँबाट अर्को ठाउँ लाने, कार्यस्थल सार्ने दिन हो भनेर भनेको छ, हो त? होइन, छङ्सो गर्ने दिन हो, सरसफाइ गर्ने दिन हो, हो किन? यो मिलेन, एन्सर चाहिँ यही हो, नमिल्ने चाहिएको थियो। 9 गते कार्यस्थल चेन्ज गर्ने होइन कि कार्यस्थल सरसफाइ गर्ने दिन हो भन्ने माथि भित्तो पात्रमा भनेको छ, तर अप्सनले चाहिँ कार्यस्थलले चेन्ज गर्ने भनेर भन्नु, यो मिलेन, एन्सर चाहिँ यही हो, नमिल्ने छान भनेर भनेको थियो। र त्यसै गरी अर्को हेरौँ त, अर्को क्वेसन। अब 132मा यो चाहिँ कम्पनीको जीवनयापनको बारेमा यहाँ के नियम दिएको छ, दुईटा बुँदामा दिएको रहेछ। के छ? सुरुमा क्वेसन पढौँ। थामुन वैसा सेङवाल सूचक निदा, तलको चाहिँ कम्पनीको जीवनयापन गर्नलाई सूचक भनेको नियम हो हैन। हामीले कम्पनीमा काम गर्दा के कस्ता नियम चाहिँ पालना गर्नुपर्छ भन्ने यो दुईटा बुँदामा दिएको रहेछ। अनि खुन्मो सिगान छुङ सेङवाल सूचके मान्नुन हेङदोङुन म सिम्निका भनेर भनेको छ। खुन्मो सिगान भनेको काम गर्ने समयमा, यो छुङ भनेको चाहिँ काम गर्ने समय चलिरहँदा भनेर भनेको है।
सेङ्वाल सूचिक भनेको कम्पनीमा काम गर्ने, यो सेङ्वाल भनेको जीवनयापन होइन कि कस्तो हो, कम्पनीमा काम गर्ने बखत भनेर भनेको कम्पनीमा काम गर्ने बखतको नियममा मिल्ने कुरा चाहिँ के हो, मिल्ने क्रियाकलाप चाहिँ के हो। हेङदोङ भनेको क्रियाकलाप, एक्टिभिटी। हामीलाई यहाँ मिल्ने उत्तर चाहिएको छ, मान्नुन गत हैन, मान्नुन हेङदोङ चाहिएको छ। सुरुमा हामी यो होइसा सेङ्वाल सूचिक भन्ने पढौँ। 1 नम्बरको बुदा खुन्मु सिगान छुङ्गे खेइन्जगिन छन्वाना छाप्ताम अमुवा ख्वानगे अम्नुन खेइन्जगिन इरुल हाजी आन्सुमिदा भनेर भनेको छ। यो भनेको के हो, कार्य समयमा भनेको काम गर्ने समयमा चाहिँ यो छुङ भनेको त्यो चलिरहँदा, काम गर्ने समय चाहिँ चलिरहँदा व्यक्तिगत छन्वा भनेको फोन, व्यक्तिगत फोन र यो छाप्ताम भनेको कुराकानी, व्यक्तिगत कुराकानी र फोन, अनि अमुवा ख्वानगे अम्नुन भनेको कामसँग असम्बन्धित व्यक्तिगत काम चाहिँ गर्न पाइँदैन भनेर भनेको छ। हामीले काम गर्ने समयमा व्यक्तिगत कुरा केही पनि गर्न नपाइने रहेछ। अनि 2 नम्बर छारेरुल फ्युल्तेनुन अदिए खानुन्ची मारहागो थान्यवाया हाम्निदा भनेर भनेको छ। यो छारेरुल फ्युल्ते भनेको हामीले कामबाट निस्किनु पर्यो भने चाहिँ, हैन, काम छोडेर निस्किनु पर्यो भने चाहिँ हामीले कहाँ जाने हो त्यो कुरा चाहिँ भनेर गएर आउनुपर्छ। कहाँ जाने हो त्यो चाहिँ अब हामीले आफूभन्दा ठुलोलाई भन्ने अनि त्यहाँ गएर आउने भनेर भनेको छ, हैन। अब जाँदै नजाने भन्ने चाहिँ होइन रहेछ कि आफूभन्दा ठुलोलाई भन्ने, हैन। अनिखेर कहाँ गएर आउने हो त्यो भनेपछि गएर आउनु पाइने रहेछ। अब यहाँ हामीलाई मिल्ने कुरा चाहिएको छ। 1 नम्बर अप्सन थाम छुमाल खेवेगे थेस थोङ्नु एगे मुरफा सुम्निदा, हो कि? अब यो भनेको अर्को हप्ताको योजना भनेको त व्यक्तिगत योजना हो नि, हैन, कम्पनीको योजना त होइन। भनेपछि यो व्यक्तिगत कुराकानी गर्न नपाइने रहेछ, हो कि? यो मिलेन, यो त व्यक्तिगत कुराकानी पनि त हैन। कम्पनीसँग अर्को हप्ताको योजना के छ भनेर साथीलाई सोध्नुपर्ने कुनै सरोकारको विषय छैन, त्यो कम्पनीलाई कुनै पनि मतलबको विषय होइन, त्यही भएर यो होइन, मिल्ने उत्तर चाहिएको छ। 2 आमो एगेदो मारहाजी आन्खो छोयुङी याकुगे थाने वासुमिदा, हैन। अब कसैलाई पनि कुराकानी नगरिकन, कसैलाई पनि नभनिकन म शान्त रूपमा चाहिँ एकदम चुपचाप लागेर चाहिँ याकुकमा भनेको औषधि पसलमा चाहिँ गएर आएँ अरे, मिल्दैन नि, हैन। काम गर्ने समयमा त हामीले कहीँ जानु पर्यो भने आफूभन्दा सिनियरलाई केही कुरा भनेर जानुपर्छ। यहाँ अब चुप लागि कसैले नभनी शान्त भएर गएँ भनेर भनेको छ, यो पनि हुँदैन। 3 खुवाङ्गे इनुन छिन्गु एगे छन्वा हेस वैसा सोगेरुल हेसयो भनेर भनेको छ। अब यो गाउँमा रहेको साथीलाई, हैन, आफ्नो जन्म थलोमा रहेको साथीलाई चाहिँ फोन गरेर कम्पनीको बारेमा परिचय गराइदिएँ भनेर भन्छ। यो पनि व्यक्तिगत कुरा हो नि, हैन। काम गर्ने समयमा यस्ता व्यक्तिगत फोन गर्न नपाइने भनेर हामीलाई यहाँ भनेको छ नि, हैन। यो त व्यक्तिगत कुरा भयो, यो पनि पाइएन, मिल्ने उत्तर चाहिएको छ। 4 हुबे छिगोनेगी प्रेसु छागा सुनसरुल खार्छ चुवा सुनिदा भनेर भनेको छ। हुबे भनेको जुनियर, हैन, आफूभन्दा सानो कर्मचारीलाई चाहिँ प्रेसको कामको बारेमा यो सुन्छ भनेको क्रमसँग सुरुमा यो गर्ने, त्यहाँपछि यो गर्ने, अनि यो गर्ने भनेर यो कुरा सिकाइदिएँ भनेर भनेको छ। यो त काम गर्ने क्रममा, हैन, कार्यको बारेमा सिकाइदिएको हो नि त, हैन, कम्पनीको काम गर्ने क्रममा सिकाइदिएको हो नि त। यो त कम्पनीको कामसँग सम्बन्धित कुरा हो नि, हैन, यो व्यक्तिगत कुराकानी त होइन। यो त कामसँग सम्बन्धित कुराकानी भएकोले यो गर्न पाइन्छ। अब नजान्ने व्यक्तिलाई सिकाइदिनु पर्यो नि त, हैन। अब हुबेलाई सिकाउनु त यो कम्पनीको कामसँग सम्बन्धित कुरा भएकोले एन्सर ए यो मिल्ने उत्तर छान्नु भनेको थियो, मिल्ने उत्तर 4 हो। ल आजलाई भिडियो यति नै। भिडियो कस्तो लाग्यो, ठिकै लाग्यो, राम्रै लाग्यो भने कृपया भिडियोलाई लाइक र सेयर गर्नुहोला र च्यानल सब्सक्राइब नगर्नु भएको साथीहरूले पनि च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you so much. हाम्रो भेट अर्को भिडियोमा हुनेछ।